हामी अहिले मुक्तिनाथ परिसरमै छौँ र पूजा गरेर भर्खरै निस्किसकेको छु म पनि। हेलो, आउनुभयो? ल हामी हिमालमा चढ्दैछौँ हिउँ हेर्नको लागि। ठिक छ। ल हामी चाहिँ मार्फा भिलेज घुमेर फर्किसकेका छौँ होटलमा। अब खाना खाने होइन, अनि त्यसपछि रमाइलो गर्ने है। ल ल ल बल्ल बल्ल पुग्ने क्रममा छौँ। म्रुमजु बारघर घान्द्रुकमा हार्दिक स्वागत गर्दछौँ। ल हामी चाहिँ यहाँ बार्बिक्यूमा धसिरहेछौँ। ए यहाँ चाहिँ ल है, राम्रोसँग पाक्नुपर्छ है। ओहो ल दियाले काकिङ गर्दैछिन् गजब तरिकाले। 108 जलधारामा चाहिँ अगाडि बढ्दैछौँ। निकै चिसो छ पानी, तैपनि म त अब नुहाउन सकिनँ योपटक। ओहो हेर्नुहोस्, मुक्तिनाथ मन्दिर परिसर। ल पूजा गरिसक्यौ? ल ठिक छ। हामी अहिले मुक्तिनाथ परिसरमै छौँ र पूजा गरेर भर्खरै निस्किसकेको छु म पनि। 108 धारामा नुहाउन त सकिएन, तर पनि जल छिटक स्नान गरियो र मुक्तिनाथ मन्दिर परिसरमा भित्र गएर चाहिँ पूजा गरियो। टिका पनि लगाइसकेका छौँ र अरू विद्यार्थी भाइ बहिनीहरूले पनि लगाउँदैछन्, फोटो खिच्दैछन्। त्यही बिचमा म पनि तपाईँहरूलाई यो दृश्य देखाउन खोजिरहेको छु। र यो सहित मुक्तिनाथ मन्दिरमा आउने फेरि पनि अब अर्को अवसर जुरेको छ र जाडो महिनाको समयमा पुसको महिनामा पुस 8 गतेका दिन चाहिँ हामी अहिले यहाँ चाहिँ यसरी मुक्तिनाथ मन्दिरमा आएर दर्शन गर्ने अपर्च्युनिटी मिलेको छ। ओहो ल हामी चाहिँ अब मुक्तिनाथ मन्दिरको दर्शन गरेर फर्किने क्रममा छौँ। तलपट्टि देख्नुभएको बजार रानी पौवा बजार रहेको छ भने पारिपट्टि हिमालहरू कति राम्रो तरिकाले देखिया छ। हेर्नु पर्यो राम्रोसँग। आहा, भर्खरै घाम लाग्यो, आनन्द भएको छ। अहिले त चिसो चिसो हरायो। बाबा यसरी डोलीमा चेरिका कडा रूपमा चाहिँ मुक्तिनाथ दर्शन गर्न आइरहनु भएको छ। ल पारिपट्टिको हिमाल, धौलागिरी हिमाल, यतापट्टि चाहिँ यो नीलगिरी हिमाल, त्यो चाहिँ धौलागिरी। ल हेर्नुहोस् ल हामी आइसकेका छौँ होटल नोर्लिङमा। अब खाजा खानको लागि मुक्तिनाथ दर्शन गरेर भर्खर चाहिँ यहाँ आइपुगेका छौँ। अब केही बेर यहाँ हामी खाना खानको लागि रोकिनेछौँ र त्यसपछि अगाडि बढ्नेछौँ। हामी चाहिँ मुक्तिनाथमा हिउँ खेल्नको लागि त्यो हिमालमा जाने भनेर अब घोडामा चढियो। स्टुडेन्टहरूको रिक्वेस्टमा जाम कि जाम भने ल ठिकै छ भनेर अब यहाँ पर घोडा चाहिँ 1200 रुपियाँ तिर्न पर्ने भयो र अब चढेर जाने भनेर चाहिँ सबैले रिक्वेस्ट गरे। अब अलिकति टाइम लागे पनि लैजाउँ भन्ने हिसाबले चाहिँ म पनि चढिरहेको छु। म घोडामा पछाडि आउँदैछन् अरू नानी बाबुहरू। ल है आउँदैछन् त्यहाँबाट हिमाल चढ्नको लागि घोडामा। रमाइलो छ क्रिस्मा। ल ल ल ल ल आज हिउँ खेलेर आउने भनेर। ल ल हामी चाहिँ अब अगाडि बढ्यौँ। ल ल ल ल ल यता हेर कविता। ल मैले ब्लग लिइरहेको छु। ल हामी अब अगाडि बढ्दैछौँ हिमालतर्फ। ए ल पछाडि डराउनु पर्दैन, यस्तै हो। ल ल ल अब हामी यता हिमालमा हिउँ खेल्नको लागि जाने क्रममा छौँ। हाम्रो टिम 7-8 जनाको टिम छ। सुषमा अब हिमाल चढ्नको लागि हिउँ खेल्नको लागि चढ्दैछिन् अगाडि। अगाडि चाहिँ कविता र करुणा होइन, ल जाँदैछन्। ओहो ल यो बस पार्क तल मुक्तिनाथको बस पार्क हामी देख्न सक्छौँ, मुक्तिनाथ बजार। ल हामी चाहिँ अब हिमालमा हिउँ खेल्नको लागि घोडामा चाहिँ अगाडि बढ्दैछौँ। ल आज एउटा चाहिँ मुक्तिनाथ आएर नौलो अनुभव गरिने भयो। अब चाहिँ हामी हिउँको नजिक नजिक पुग्न थालिसकेका छौँ। हिउँ पग्लेर बगेको पानी यहाँ जम्या छ। ल हेर्नुहोस् यहाँ माथि कति रमाइलो छ। ल ल आउँदैछ नै रमाइलो। यो खालको अलग्गै इन्जोयमेन्ट हुने भयो यहाँ त। ल धौलागिरी हिमाल यस्तो नजिक यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, कति नजिक आइसकेका छौँ हामी। ए यसको फेदमा आइसक्यो। ओहो दौडाएर लग्यो घोडा उता। बा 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 यहाँ रमाइलो लाग्यो यहाँ आइसकेपछि। तेरी ल ल कस्तो फिल भइरहेछ अमिषा? ठिक छ? कहाँ अहिले त होइन, बल्ल फिल भयो नि रमाइलो। हो त्यो झन् दौडिन्छ? ए ल ल ल दौडाउनु त ल हेरौँ। ल यो पनि दौडिन अरे। ल कति दौडेको त्यो त डेन्जर दौडिँदो रहेछ त। बा झन् राम्रो अनि रेसिङ घोडा पाए जस्तो त हामी। ल ल हुन्छ हुन्छ हुन्छ। आहा कस्तो गजब चाहिँ हिमालको भ्यू यहाँबाट देखिया छ। धौलागिरी हिमाल माथि आइसक्यो हामी, धेरै माथि। आहा ल उताबाट दौडेर आयो घोडा। ल ओहो क्या स्पिडमा आएछ है। राम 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 कति दौड्या हो। पापा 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 कति फास्ट दौडेको। राम राम राम। यो त 80-100को स्पिडमा छ क्या हो। पापा डेन्जर पढा रहेछ घोडा त। लास्टै रमाइलो। हेलो अन भयो। ल हामी हिमालमा चढ्दैछौँ हिउँ हेर्नको लागि। ठिक छ। ल हामी अगाडि बढ्दैछौँ। अहिले फेरि म अर्को घोडामा चढिरहेको छु। अब नजिकै आइसकेको छ हिउँ, धेरै टाढा छैन अब। यति हिउँको लागि, हिउँमा खेल्नको लागि हामी चाहिँ यति चाहिँ मेहनत गरियो। अहिले त यो पनि ज्ञानी भयो है। अहिले चाहिँ एकदमै लाउरे ज्ञानी भयो। पछाडि आउँदैछन् अर्को टोली, हामी चाहिँ यसरी अगाडि बढिरहेछौँ। चल चल चल, यसलाई बाटो अर्को चाहिएछ कि कता लैजानु खोज्यो यसलाई। सही बाटो हिँड, पछि पछि हिँड बाबु।
ल हेर्नुहोस्, हामी धेरै माथि आइसकेका छौँ। अब त नजिकै हिउँ आइसकेका छ, देख्न सक्नुहुन्छ। ल ल हामी हिउँमा आइसक्यौँ। अब यति नजिकै देख्न सक्नुहुन्छ, उ त्यहाँ तलपट्टि यति धेरै छ। यहाँ यो अझ माथि घाम लागेको ठाउँमा जाने हो भने झन् बढी हिउँ छ। अब प्रयास चाहिँ हामी गर्छौँ कतिको सकिन्छ। ल हामीलाई थकाइ लाग्यो, हिउँ भएको ठाउँमा हामी माथि आइसकेका छौँ। अझ धेरै माथि परिसक्यौँ घामभन्दा माथि। अगाडिपट्टि हिमालहरू देख्न सकिन्छ। हामी यहाँ धेरै माथि पुगिसक्यौँ। योभन्दा माथि चाहिँ जान सकिएला जस्तो लागेन, सास फुल्यो। योभन्दा माथि हिउँ खेल्न जाने भनेको थियौँ तर सम्भव देखिएन। अब यहीँ देखेर यही हिउँलाई ल आऊ आऊ ल, यही हिउँलाई चित्त बुझाइयो। यहाँनिर भएको यति हिउँमा यहाँ त धेरै देखिन्छ, यो भिडियोमा थोरै देखिए पनि धेरै नै छ छन त यो साइडमा चाहिँ। तर यो अलि जमिसकेको हिउँ छ, बाक्लो हिउँ छ, यो अलि चिप्लिने खालको। त्यो भएर अब हामी यहाँ रिस्क नलिकन फर्किने क्रममा छौँ। ल यता तल यो फाँट देख्न सक्नुहुन्छ, हामी धेरै माथि आइसकेका थियौँ। अलिकति टाइम हाम्रो कम भएको कारणले गर्दा पनि अब माथि नै गएर एक्सप्लोर गर्न सम्भव हुने देखिएन। ल हेर्न सक्नुहुन्छ, हामी चाहिँ अब हिउँ भएकै ठाउँमा माथि यहाँ पुगेर आयो, बल्ल बल्ल चिप्ली चिप्ली। यता तल पनि छ हिउँ, तपाईँहरू देख्न सक्नुहुन्छ। र एकदमै रिस्की छ, तर यो अलिकति जमिसकेको हिउँ रहेछ। अब कोही कोही फर्किसकेका छन्, हामी पनि अब तल घोडा पर्खिरहेछ, अब फर्किने क्रममा छौँ। माथि दुईजना भाइहरू छन्, एकजना नानी आउँदैछन्। ल हेर्नुहोस्, यो हिउँ बगेर आएको पानी यस्तो जमेर ग्लेसियर भनौँ यसलाई, यसरी ग्लेसियरकै नजिक आइसकेका छौँ हामी। देख्न सक्नुहुन्छ, हेर्नुहोस्, आहा चिसो छ, हिउँ बगेर ग्लेसियर बनाएको छ यहाँ। ल फाइनल्ली घोडा भएको ठाउँमा पुग्यो माथि हिउँ हेरेर। ए हिउँ बगेको यहाँ त देखिन्छ अझ पनि। यो मेरो म जाने घोडा, अब चाहिँ यसमा चढेर जाने हो। दुईजना भाइहरू अझ माथि नै छन्, यहाँ हिउँ हेर्दैछन् अझ। ओहो यहाँको फाँट हात्तेरिका अगाडि छन् भाइ बहिनीहरू। फाइनल्ली हामी अब घोडामा चढेर फर्किसकेका छौँ। ओह्रालो बाटो यो हिउँ माथिपट्टिको डाँडामा देखेर हेरेर आइयो। घाम लागेको छ मजाले, तर पनि शीतल चिसो हावा चाहिँ छ। आहा, ल हेर्नुहोस् यस्तो राम्रो दृश्य छ। हेलो, अब चाहिँ हामी फर्किने क्रममा छौँ। यहाँलाई एकछिन रोकेर भिडियो लिन लाग्यो, यसले रोक्ने मानेन, अरू साथीहरू हिँड्यो भनेर आत्तियो यो। ल हामी मुक्तिनाथको दर्शन गरेर माथि हिउँ खेलेर पनि फर्किसक्यौँ। अब चाहिँ कागबेनीतर्फ जाने क्रममा छौँ। ल विद्यार्थी भाइ बहिनीहरूले यहाँ चाहिँ रिल बनाउने भनेर रोकेका छन्। यस्तो दामी ठाउँ छ यो, एकदमै रमाइलो माहौल। आहा, हावा म्याक्सिमम चलेको छ, आवाज पनि सुनिन्छ कि सुनिँदैन कुनै, हावा चाहिँ म्याक्सिमम छ यहाँ। ल हेर्नुहोस् कस्तो राम्रो बाटो। आहा, उतापट्टिको हिमाल, यो रोड छुट्टै छ यसको। ए यतापट्टि अलिकति टुप्पो देखिया छ हिमालको। यो साइडतिर कागबेनी, यता तलपट्टि पर्छ कागबेनी, ठ्याक्कै तल, यसको तलपट्टि। ओ हावा चल्यो यतापट्टि, म्याक्सिमम हावा चल्यो, हावा चल्यो, हावा चल्यो। र हामी भर्खरै कागबेनी आइपुगेका छौँ। यो कागबेनीको मन्दिर अथवा चाहिँ श्राद्ध स्थल रहेको छ, श्राद्ध गर्ने ठाउँ कागबेनी धाम भनेर हामी यसलाई बुझ्न सक्छौँ, चिन्न सक्छौँ। यो रहेको छ कागबेनी धाम। र हामी चाहिँ अहिले कागबेनी धाममा एकचोटि यहाँ चाहिँ अब दर्शन गरिहालौँ भनेर आएका छौँ। र यो कागबेनीको चाहिँ श्राद्ध गर्ने स्थल रहेको छ। यो सङ्गम स्थल, दामोदर कुण्डबाट आएको पानी र त्यसपछि यो मुक्तिनाथ मन्दिरबाट आएको 108 धाराको पानी यहाँ आएर चाहिँ मिक्स हुन्छ। र त्यसपछि यहाँ चाहिँ हामीले विभिन्न पितृ कार्यहरू गर्नको लागि, श्राद्धहरू गर्नको लागि यो एकदमै उत्तम धार्मिक स्थलको रूपमा चाहिँ चिनिन्छ। त्यसैले त्यो हिसाबले पनि कागबेनी अत्यन्तै चर्चित छ। हामी यसरी मार्फा आइपुगेका छौँ र मार्फा आएर होटल चेक इन भइसक्यौँ। यो चाहिँ हाम्रो होटल रिता एन्ड थकाली खाजा घरमा चाहिँ अहिले आजको आज बसाइ हुनेछ। हाम्रो डे 3 को नाइट चाहिँ हामी यहाँ रहनेछौँ। र यतापट्टि देख्न सक्नुहुन्छ यो स्याउ फारम, टन्नै स्याउ फारम त छ तर स्याउका बोर्डहरू मात्रै छन्, पात र स्याउ चाहिँ छैन। र निकै चिसो छ यहाँको माहौल पनि, हावा चलिरहेछ एकदमै। अब बिस्तारै साँझ पर्ने क्रम छ र चिसो पनि बढ्दो क्रममा छ। अब केही बेर चाहिँ हामी मार्फा भिलेज घुम्न जानेछौँ, जेरी गल्ली, कबड्डी गल्लीतिर। र त्यति बेला तपाईँहरूलाई मैले यहाँ अरू कुराहरू समेट्नेछु। हामी अहिले मार्फा भिलेज घुमेर फर्किसकेका छौँ र ल हामी चाहिँ मार्फा भिलेज घुमेर फर्किसकेका छौँ होटलमा। अब खाना खाने होइन, अनि त्यसपछि रमाइलो गर्ने है। ल ओके, ल हामी चाहिँ अहिले मुक्तिनाथबाट फर्केर आज बिहान मार्फाबाट फर्केर अहिले बिहान गलेश्वर धाम आइपुगेका छौँ। बिहानको 10:45 बजेको छ र गलेश्वर धामको दर्शन गर्नको लागि यो बेनी अन्तर्गत रहेको गलेश्वर धाममा चाहिँ आइपुगेका छौँ। र अब केही बेर यहाँ हामी दर्शन पश्चात यहाँबाट चाहिँ अगाडि बढ्नेछौँ घान्द्रुकको लागि। ल हामी चाहिँ अब मालढुङ्गामा खाना खाएर घान्द्रुकतर्फ पुगिसकेका छौँ लगभग। अब गाडी चाहिँ रोकिसक्यो, गाडीबाट झरेर थोरै चाहिँ हामी हिँड्नुपर्ने अवस्था चाहिँ रहेछ यो घान्द्रुकमा। अहिलेसम्म माथि होटलहरू भएको ठाउँ, होमस्टे भएको ठाउँसम्म चाहिँ यो गाडी जान नसक्ने भएको कारणले त्यो खालको बाटो बनेको रहन्छ अझ पनि, त्यसैले अलिकति चाहिँ हिँडाइ गर्नुपर्ने देखिन्छ। विद्यार्थी भाइ बहिनीहरू पनि ब्याग लिएर हिँडिरहेका छन् र मैले पनि आफ्नो ब्याग बोकेर हिँड्ने क्रममा छु। अलिकति ट्रेकिङ जस्तो फिल पनि हुने भयो, रमाइलो अनुभव भइरहेछ हुन त। तैपनि अब यो 3-4 दिन, चौथो दिन आजको लगातार ट्राभलिङले गर्दाखेरि अलिकति ज्यान चाहिँ थकित बनाएको छ र तैपनि ऊर्जामा कमी हुन दिएका छैनौँ हामीले र राम्रैसँग चाहिँ अगाडि बढेका छौँ। र आज चाहिँ हामी घान्द्रुक एक्सप्लोर गर्नेछौँ र अथवा घान्द्रुकमा चाहिँ रमाइलो गर्नेछौँ र भोलि चाहिँ हामी घान्द्रुकबाट पोखरातर्फ लाग्नेछौँ। ल आउँदैछन् विद्यार्थी भाइ बहिनीहरू, एउटा एउटा ब्याग लिएर, लगेज चाहिँ गाडीमै छोडिसके होइन। ल है राम्रोसँग यसो हेर, केयरिङ गर। ल कस्तो लागिरहेको छ? राम्रै भएको छ नि होइन? पऱ्यो पऱ्यो। Hotel information board, street 1, 2 and 3. Welcome to our beautiful village Ghandruk. यो गेटमा आइपुगेका छौँ हामी। अब चाहिँ पक्कै पनि होमस्टेमा प्रवेश गर्न थालियो। यतापट्टि देख्न सक्नुहुन्छ माछापुच्छ्रे हिमाल। यो चाहिँ माछापुच्छ्रे हिमाल रहेको छ र पारिपट्टिको गाउँ जुन देखिएको छ त्यो चाहिँ लान्द्रुक गाउँ हो। यहाँबाट करिब 3 किलोमिटर हिँडेर पुग्न सकिन्छ त्यहाँ। र हाम्रो भाइ बहिनीहरू आउँदैछन् बिस्तारै बिस्तारै, थकाइ मार्ने क्रममै छन् होइन। रमाइलो भइरहेछ नि होइन। ल अरू टोलीहरू अझ पछाडि नै छन्। ल हमेसा आउँदैछन् फुर्ती देखाएर होइन, पछाडि एउटा ब्याग बोकेर। कस्तो लागिरहेछ हमेसा भन त तिम्रो एक्सपिरियन्स? हजुर
मजा लागिरहेछ।
हो, चढ्न गाह्रो भयो अलिकति। ल ठिक छ, कविता त सजिलै आयो नि क्या होइन। ल हाम्रो निशेष भाइ प्रशंसा सजिलैसँग आयो। ल हामी अझ पनि पुगिसकेका छैनौँ। गैरी गाउँ होमस्टेमा जाने क्रममा एकदम थकाइ लाएर बाटोमा पस्यो। थोरै छ थोरै छ भन्दा भन्दै धेरै हिँडिसकियो। पछाडिको टिम त धेरै पछाडि छ, हामी चाहिँ पहिलो लटमा आएको टोली अगाडि छौँ। यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले यो स्पा बनेको रहेछ यहाँ घान्द्रुक रिसोर्ट। अझ हिँड्न धेरै पर्ने रहेछ, त्यसैले केही बेर चाहिँ हामी यहाँ विश्राम गरेका छौँ। ल बल्ल बल्ल पुग्ने क्रममा छौँ।
म्रुमजु बारघर घान्द्रुकमा हार्दिक स्वागत गर्दछौँ भनेको छ। अझै पनि पुगिसकेका चाहिँ छैनौँ, हिँड्ने क्रममै छौँ हामी। अब यसपछि अलिकति तल झर्नु पऱ्यो। यहाँ चाहिँ थोरै थोरै भन्दा भन्दै हिँड्न चाहिँ राम्रै हिँडियो। आजको ट्रेकिङ चाहिँ राम्रै खालको भएको छ। हामी अहिले होमस्टेमा इन्ट्री गरिसकेका छौँ। अब चाहिँ यहाँनिर अलिक गुचुपुच्च घरहरू रहेको छ। यो माया होमस्टे, हामी चाहिँ जानुपर्ने गैरीगाउँ होमस्टे। हजुर हो, ल गैरीगाउँ आइहाल्यो नि त। ल आयो फाइनली गैरीगाउँ होमस्टेमा हामी पुग्यौँ। ल हाम्रो आजको हजुर हजुर हामी हो। ल नमस्कार दिदी, नमस्कार। तपाईँ टाढै रहेछ, हामीलाई धेरै समय लाग्यो। अब हजुर, अब आज चाहिँ तपाईँको यो होमस्टेमा रमाइलो गर्ने भन्ने सोचेका छौँ है दिदी। ओके ल आइपुग्यो है पहिलो टोली, पहिलो टोली आइपुग्यो गैरी गाउँ होमस्टेमा। ल हामी चाहिँ यहाँ बार्बिक्यूमा धसिरहेको छौँ। ए यहाँ चाहिँ
हेलो।
ल है राम्रोसँग पाक्नुपर्छ है। एकदम तिनजना नानीहरू धसिया छन् यहाँ मासुलाई पल्टाउनलाई। अरू चाहिँ हामी हेरिरहेको छौँ, धुवा फुताइरहेको छ यो गैरी गाउँ होमस्टेमा।
हामीले नि हेरेर साथ्ने।
मेरो साथी छन् होइन।
ल रेडी हुँदैछ।
काँचो हुनु भएन, अलि आरामले पकाउने। हामी अहिले चाहिँ पुम्दीकोटको शिवको उसमा चाहिँ स्ट्याचु भएको ठाउँमा दर्शन गर्नको लागि आइपुगेका छौँ। आज हाम्रो भ्रमणको छैठौँ दिन र भ्रमणको अन्तिम दिन पनि रहेको छ। त्यसैले बिहानी पख पुम्दीकोटमा भर्खरै आइपुगेका छौँ र अब यहाँ पुम्दीकोटमा केही समय विश्राम गरिसकेपछि तल झरेर फेवातालमा विद्यार्थी भाइ बहिनीहरूले बोटिङ गर्ने भनेका छन् र त्यो कायाकिङ गरेपछि अनि हामी खाना खाएर आफ्नो कलेजतर्फ घरतर्फ प्रस्थान गर्नेछौँ। र हाम्रो आजको यात्रा बिस्तारै टुङ्गिने क्रममा छ। आज साँझसम्ममा हाम्रो चाहिँ यो 6 दिने जुन भ्रमण थियो त्यो चाहिँ टुङ्ग्याउँदैछौँ। त्यसै क्रममा यो आजको भ्रमणको अन्तिम दिनको घुमाइ, पहिलो घुमाइ भनौँ, पुम्दीकोटमा रहेको छ। अब केही बेरमा पुम्दीकोट पुग्ने क्रममा छौँ। फाइनली हामी पुम्दीकोट आइपुगेका छौँ र शिवजीको मूर्ति अगाडि यहाँ अहिले आएर हामी बिहान पख दर्शन गर्ने क्रममा छौँ। र अहिले यहाँ चाहिँ यो एउटा नयाँ कुरा थप देख्न पाइयो, शिवजीको मूर्तिलाई गणेशजीले परिक्रमा गरिरहेको, निरन्तर परिक्रमा गरिएको भन्ने पनि देखाउनको लागि होला सायद त्यो खालको गणेशजीको स्ट्याचु पनि राखिएको रहेछ, निरन्तर घुमिरहने एकनासले। अत्यन्तै उत्कृष्ट दृश्य देख्न सकिन्छ यहाँ। हामी चाहिँ अब कायाकिङ गर्ने तयारीमा छौँ सबैजना विद्यार्थी भाइ बहिनीहरू। ल सबै सँगै गरौँ कायाकिङ भनेर फेरि पनि अर्कोपटक फेरि कायाकिङ गर्ने तयारीमा चाहिँ हामी छौँ अब चाँडै नै। ए ल उताबाट सुषमा र के अरे करुणा आउँदैछन्। अगाडि सुषमा आइसकिन्। ओहो कति मजाले चलाएको हो त, कस्तो लागिरहेछ भन अब?
एकदम रमाइलो लाग्यो।
ठिक छ, रमाइलो छ? ल गुड। ओ करुणा आउँदैछिन्।
ल्याएको के अरे दिदी?
ल खै करुणा चलाउँदैछिन् उनले। ल अब यतापट्टि चाहिँ कविता। ल कविता भन। ल नचलाउने एकछिन, त्यतिकै अडिन्छ, नचलाइकन बसे नि हुन्छ, नचलाइकन बसे पनि हुन्छ। ल करुणा।
त्यही भएर त सर्दीमा आएको दाइ।
ल ल है भिडियो नै छ है अझ पनि सुषमा। ल केही हुन्न, ठोकेर केही हुन्न, केही हुँदैन। ल ल तिनजना चाहिँ यहीँ भयो एउटै फ्रेममा। आहा कति गजब, दुइटैले दुइटैको समात्ने भने सँगै भइन्छ त्यो प्याडल के। ल ल हाम्रो अमृत भाइ यता है कायाकिङमा रमाउँदैछौँ होइन। होइन कता छन् खै अब यहाँ हेर्न पर्छ है। बस एक ठाउँमा टेकिरहँदा भयो होला। अर्को हाम्रो के अरे यिनको नाम ऐश्वर्या। ल ऐश्वर्या आऊ आऊ यता बिस्तारै। के भयो? सुषमा त पर्फेक्ट भइसकिन्, सुषमा पर्फेक्ट भइसकिन्। ल तिमीहरूको बडा राम्रो आइरहेछ है। ओहो ल दियाले कायाकिङ गर्दैछिन् गजब तरिकाले। ल ल अहिले त धेरैजना यहाँ केठा भेट भयो नि त। अमिषाले कायाकिङ गर्दैछिन्। ल फेवाताल घुमेर आइसके होइन। ल ल हामी चाहिँ कायाकिङकै क्रममा छौँ फेवातालमा। यसरी सबै विद्यार्थी भाइ बहिनीहरू पनि खेलिरहेछन्, म पनि खेलिरहेको छु यसरी। अहिले यहाँ एकछिन भिडियो लिनको लागि यत्तिकै बसिरहेको। ल हेर्नुहोस् यो फेरि अर्को पटक यहाँ कायाकिङ गर्दै भाइ बहिनीहरूसँग। ल यता को हो यो? ल ऐश्वर्या हो। ल ठिक छ, कस्तो लागिरहेछ त? भर्खरै मन्दिर परिक्रमा गरेर अगाडि आइसकियो, निकै रमाइलो भइरहेछ। यसरी कायाकिङमा अहिलेसम्म गरेर तेस्रो पटक चाहिँ मैले यसरी मन्दिर परिक्रमा गरेँ, निकै मजा आइरहेछ। अझ पनि बहिनीहरू अझ खेल्दैछन्, अरू अझ खेल्दैछन्, कोही गइसके।